यो बारी ठ्याक्कै धान निकालेर चाहिँ अनि मल हालेर साग रोप्नुपर्छ भनेर मल हालेर राखेको, पानी परेर ए धान रोप्ने जस्तो भइगयो, सबै हिल्लै हिलो गजारे जस्तो। अब यहाँ ट्र्याक्टर लगाउनुलाई फसिहाल्छ, अब नसुकी हुँदै हुँदैन। ल त्यहाँ केरा, यहाँ यो बोडी, यो पहाडको बोडी रे, यो लोकल बोडी, लोकल बोडी छ यहाँ, लोकल बोडी यहाँ छ। अनि यो लोकल बोडी हो, यो अब फुल्दैछ भर्खरै, हिजो अस्ति अस्तिबाट फुल्नु सुरु गरेको छ फुल्नु चाहिँ। तर यो मेरो रङ हाल्नु पुगेन नि, यतातिर पछाडिपट्टि रङ हाल्नु पुगेन, अगाडि अगाडि चाहिँ रङ हाल्नु पुग्यो, यता पुगेन पुरै, उता पाटा पुगेन। अब बिस्तारो हाल्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अनि यहाँ सबै पिँडालुहरू थियो, अस्ति काटेर चारो बनायो, अझै छ पिँडालुहरू हुँदैछ। तरुल पनि छ यहाँ, घर तरुलहरू ऊ त्यहाँ, यहाँ घर तरुलहरू यहाँ भित्रभित्र छ, तर बोट चाहिँ कहाँ थाहा छैन। केरा पाक्दैछ भर्खरै, छिप्पिँदैछ भनौँ न, छिप्पिसकेको छैन अहिले नै, छिप्पेपछि खानुपर्छ। अनि यहाँ भुइँकटहर छ, यसपालि चाहिँ फलेन, यो त के भएको, टाइम भएको छैन हो कि कसो हो, म त केही बुझ्नै सकिनँ त। यो भुइँकटहर पसाएन। अनि यहाँ यो अरूको धान कस्तो दामी छ, यो अरूको धान बारी, ए यो अरूको धान हो। अनि यहाँ पाकिसकेछ, यहाँ पनि पाक्न लागेछ। फेरि त्यो तल्लो गरामा पसाएकै छैन। यो साँझदेखि यतातिर चाहिँ मेरो घरहरू, जग्गा जमिन, यो रुखहरू सबै मेरो हो, मेरोपट्टिको यत्रो यत्रो रुख बनाइसकेछ। अनि मान्छेको यता त छ भुइँकटहरहरू लगाएको छ, तर हुन्छ चाहिँ कहिले, फल्छ चाहिँ कहिले, त्यो थाहा भएन। त्यहाँ तलदेखिको पाखै छ यहाँ, यो कुनामा टोइलेट के बा खोर सोर यताउता गर्दै। सुँगुरलाई त त्यहाँ बाँधेर राखेको छ। यो बच्चा हो, 6 महिनाको त बच्चै भइसक्यो, माउ तुहायो। ओ चारो दिएको त डुडसुल पल्टाएर खत्तम बनाएको छ। यहाँ पानी जमिएर धान उम्रिसक्यो फेरि यसरी। यो माउ चारो चाहिँ के भएछ, यसले खाएन त चारै। यो ठुलो छ, यो माउलाई यसपालि बेच्ने कुरो हुँदैछ होला। अब यहाँबाट फुलहरू फुलेको छैन, अब तिहार लाग्दैछ। यसपालि चाहिँ ढिलो भएछ क्यारे, धानहरू पनि नकाटेको पनि छ, खै के भएर हो। यस्तै छ गाउँ घर। कुखुराको नाममा यति कुखुरा छ अनि दुईवटा भाले छ, यो दुईवटा सासानो भाले हो, देखेको छैन रहेछ त। ल यस्तै, अरू त केही छैन, जिन्दगी डुबेछ। यहाँ तरुल आगोलाई चाहिँ स्पेसली हुने रहेछ। हा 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 ए तरुलहरू। अनि यहाँभित्र चाहिँ यसरी जाँदाखेरि चाहिँ यहाँ चाहिँ छ्याङ्गै एकदम पानी पर्दा पनि भिज्दैन, पानी पर्दा नभिज्ने ठाउँ हो। झ्यालहरूमा सिसा सिसा लगाइसक्यो, कलर पनि गरिसक्यो होइन। अब यहाँ यो के हो, यो के हो यो? यता के आछ है? ए खोइ सङराङराङ गर्दै गयो नि। मेवा फलेछ, मेवा। अनि यो मेवाको यत्रो फलेछ मेवा चाहिँ, तर पाक्छ चाहिँ कहिले है। अनि यो उखु खाने बेला हुनु लागेछ सायद, एक दिन खानुपर्छ। ल भिडियो यति नै। अब जति गरे जे गरे पनि मायाले संसार थाम्दैन। अब पानी पऱ्यो भने यहाँ शीतल पनि लाग्न सकिन्छ होइन। ल यसरी अब यहाँ बोडीहरू चाहिँ यो कहिले फल्ने चाहिँ कहिले हो, फुलेको पनि छैन। यत्रो बोडीहरू छ तर फुलेकै छैन। अनि बोडी यता छ। अनि अगाडि यहाँ चाहिँ फुल बनाउने कार्यक्रम भइरहेको छ एकदम हाम्रो भित्र।
कुन त भान्जी हो के हो मलाई के थाहा। म त हाम्रो दादालाई देख्छु र पनि कति चाहिँ बनाइन्छ।
यतातिर पनि छ अलिअलि बोडीको झ्याल, यता पनि छ। घर भइगयो, उता किचन भइगयो, यो कुखुराको, यो पूजा घर। अब यो रोड भइगयो, यहीँ यो रोड। यहाँ बोडी, यो चाहिँ के भएको, कहिले फल्छ हौ यो बोडी? पहाडको बोडी हो, त्यही भएर झ्याल मात्रै गइरहेछ। ल यो घाँसहरू सबै मेरो हो। फुल्ने फल्ने त नामै लिँदैन त, कहिले फल्ने हो यो? ल भिडियो यति नै हो।